आसन्न फागुन 21 को निर्वाचनको सर्वाधिक लाइमलाइटमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह दोस्रो पटक मधेस केन्द्रित चुनावी अभियानमा होमिएका छन्। काठमाडौँको मेयरबाट राजीनामा दिएर जनकपुरबाट आफ्नो राजनीतिक यात्रा थालेका तथा आफ्नो माहौल देखाएर पुराना दल तर्साएका उनी पूर्वदेखि सुदूरपश्चिमको यात्रा सकाएर फेरि मधेस झरेका हुन्। मंगलबार सप्तरीको सप्तकोशी नगरपालिकाबाट मधेस केन्द्रित चुनावी अभियानको शङ्खघोष गरेका उनी जहाँ पुग्छन् सोचेभन्दा बलियो प्रभाव पार्न सफल समेत भइरहेका छन्। अर्थात् मधेसको छोरा अब देशकै प्रधानमन्त्री हुने चर्चालाई सिङ्गो मधेसले खुसीका साथ स्वीकार्दा यो लहर कुनै समय उपेन्द्र यादव र सीके राउतमा देखिएको क्रेजभन्दा बलियो बनिरहेको छ। फलत डाक्टर अमरेश कुमार सिंह जस्ता व्यक्ति यसलाई आफ्नो जितका लागि प्रयोग गर्ने खेलमा लाग्दा बालेन भने त्यसलाई खासै महत्त्व दिइरहेका छैनन्। अर्थात् उनको यो रणनीति काङ्ग्रेस सभापति गगन थापालाई सहयोगी हुने अवस्थाकै देखिँदा उनले गरेको ब्रान्डिङ रासोपा भन्दा आफू केन्द्रित छ। यही कारण रासोपाका जिल्ला संरचनामाथि समेत बालेनको सचिवालय नै भारी परिरहेको छ। अर्कातर्फ गगन पनि मधेस दौडामै छन्। यही कारण काङ्ग्रेस र रासोपा केही ठाउँमा आम्ने सामने नै हुँदा सर्लाही 4मा समेत बालेन र गगनको उपस्थिति एकै समयमा भएको छ। अर्को रोचक कुरा त झापा–५मा काङ्ग्रेस उम्मेद्वारको चर्चा नै कम छ भने सङ्गठन बलियो हुँदा पनि गगनले किन तुलनात्मक रूपमा कमजोर उम्मेद्वार अघि सारे, यो प्रश्न छ। त्यस्तै व्यक्तिगत रूपमा समेत बालेन र गगन आरोप प्रत्यारोपमा नरहँदा केवल काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने यो मौनतालाई तोडेका छन्।
तपाईँले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ। वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर जलाइन्छु भनेको छ, यस्तै हो भने त्यसको घर जलाइन्छु। सोच्नुहोस् त।
दुवै नेताले अहिले मधेसलाई ब्याटल ग्राउन्ड बनाउँदा दुवैले गृह क्षेत्र छोडेरै चुनाव लडेका हुन्। अर्थात् काठमाडौँ वा महोत्तरी छोडेर बालेन झापा–५ पुग्दा गगन पनि काठमाडौँ–४ छोडेर सर्लाही–४ पुगेका छन्। अर्को रोचक कुरा त बालेन जनकपुर झरेपछि नै गगन सर्लाही हानिएका हुन् भने उनीहरूको एजेन्डा समेत उस्तै उस्तै देखिँदा रवि लामिछानेमाथि सहकारीको मुद्दा स्थापित गराउने पात्र समेत गगन नै हुन्। तर यसलाई बालेनले मुद्दा बनाएका छैनन्। त्योभन्दा गजब रविको दायाँ हात बनेका रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा समेत गगन टिमबाटै विद्रोह गरेर रासोपामा पुगेका व्यक्ति हुन्। यी सबै सन्दर्भमा उनीहरू नै प्रतिस्पर्धा र राजनैतिक भिडन्तमा आम्ने सामने हुँदा गगनले शेरबहादुर रोक्दा बालेनले ओली रोकेको देखाउन खोजेको जस्तो भाष्य समेत निर्माण भइरहेको छ। यति मात्र होइन, गगन हारे काङ्ग्रेसमा प्रधानमन्त्री हुने पात्र नै देखिँदैन भने बालेनले हारे उनको रासोपामा उपस्थिति के रहन्छ प्रश्न छ। यदि त्यो अवस्था आए रासोपाबाट प्रधानमन्त्री बन्ने पालो उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नै आउने हो। त्यो अवस्थामा बन्ने समीकरणले गगनको साथ खोजे अनौठो मान्नुपर्ने छैन। यता भोलि रासोपाले बहुमत ल्याउन सकेन अनि ओलीले चुनाव हारे एमाले गगनलाई नै बोक्ने दिन समेत आउन सक्छ।
गर्दाखेरि पार्टी बन्नको लागि कम्तीमा पनि विचार चाहिन्छ, सङ्गठन चाहिन्छ, त्यो त केही पनि छैन नि त। आजको दिनमा चाहिँ त्यो लिडरसिपको पपुलारिटी मात्रै छ, चाहे त्यो रवि लामिछानेजीको पपुलारिटी होस्, चाहे बालेनजीको पपुलारिटी होस्, त्यो पपुलारिटीकै भरमा र चाहिँ अहिलेको चाहिँ जुन कम्युनिकेसन एल्गोरिदम छ त्यसको भरमा चाहिँ उहाँहरू चुनावमा जानुभएको छ। र यदि कुनै घटना घटेर फागुन 21 गते चुनाव हुन सकेर 2 महिनापछि चुनाव सरेको अवस्थामा चाहिँ उहाँहरू थप सङ्कटमा पर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूसँग त्यो विचार पनि छैन, उहाँहरूसँग चाहिँ त्यो सङ्गठन पनि छैन र पपुलिजम भनेको चाहिँ क्षणिक हुन्छ।
अहिले देखिएको दृश्य र रफ्तार प्रारम्भिक मात्रै हो, जहाँ बालेन सर्वाधिक चर्चामा रहँदा सभापति रवि लामिछाने क्रेज भएर पनि छायामै छन्। त्यस्तै ओली इतिहासकै रक्षात्मक मोडमा आइपुग्दा पहिले नै उनी अहिले देखिए जति नरम हुन्थे भने त जेनजी आन्दोलन नै हुने थिएन कि भन्ने सम्मको अवस्था छ। यद्यपि खासमा कस्तो दृश्य देखिन्छ र मतदाताले कसरी लिन्छन् भन्ने विषय भने चुनावको औपचारिक प्रचार सुरु हुने फागुन 4 पछि थाहा हुनेछ। त्यसमा पनि अब घोषणापत्रले को कति पानीमा छ भन्ने प्रश्न हुँदा गगन कोशी र मध्य प्रदेशमा पार्टीलाई एक ढिक्का बनाउन सफल भए पनि सुदूरपश्चिमले देउवा र पूर्णबहादुर खड्का खोजिरहेको छ। अर्कातर्फ पुरानाहरूको सहानुभूति भने गगनतर्फ नै रहँदा एक प्रकारले घेराबन्दीमा रासोपा देखिन्छ। अर्थात् यो मल्टिपोलर, यो बहुध्रुवीय परिदृश्यले आगामी संसद त अस्थिर हुने पक्का छ नै। प्रधानमन्त्रीका रूपमा गरिएको ब्रान्डिङ र अनुमानित अवस्थाभन्दा फरक परिस्थिति नबन्ला भन्न सकिँदैन। त्यसो भए अहिले भिडेकैहरू भोलि एक ठाउँमा आए भने नौलो हुने छैन।